यदि तपाईले एनआइबिएल सहभागिता फन्डमा एसआइपी गर्नुभएको थियो र रेगुलर रूपमा तपाईले युनिट पर्चेज गरे तापनि तपाईको मेरो सेयर एकाउन्टमा भने त्यो युनिट ट्रान्सफर भइरहेको थिएन भने अहिले रिसेन्टली अपडेट आएको छ। तपाईले एनआइबिएल सहभागिता फन्ड अन्तर्गत बाई गरेको युनिटहरू लिस्ट हुन थालेको छ। म तपाईलाई देखाउन चाहन्छु। जस्ट तपाई मेरो सेयरमा लगइन हुनुभयो भने जस्ट यो साइडमा my purchase सोर्समा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईले हेर्न सक्नुहुन्छ स्क्रिप्ट रहेको छ, क्लिक गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ एनआइबिएल एसएफ भनेर देखाएको छ। यो अहिले रिसेन्टली लिस्ट भएको छ। क्लिक मैले गर्दा बित्तिकै जस्ट सर्च गर्छु भने यहाँनिर तपाईँले हेर्नुभयो भने गएको एक वर्षबाट यसको कुनै पनि अपडेट आएको थिएन। अहिले रिसेन्टली बल्ल मात्रै अपडेट आएको छ र तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर ट्रान्जेक्सन क्वान्टिटीमा 460 देखाइरहेको छ र यो रिसेन्टली भन्यो भने 2026 2/22मा अपडेट आएको छ र यसलाई मैले क्लिक गरेर यहाँनिर प्रोसिड गरेर यसलाई फाइनल गर्छु। तर तपाईँले हेर्न सक्नुहुन्छ अहिले पनि मैले जति पनि युनिट बाई गरेको थिएँ त्यो सबै युनिट भने मेरो खातामा आइसकेको छैन। माथि हेर्न सक्नुहुन्छ 1804 देखाएको छ र अहिले यो थपिँदाखेरि लगभग 2200 समथिङ हुन्छ। भनेपछि अहिले रिसेन्टली सबै किता चाहिँ आएको छैन, तर अब यो अपडेट हुन सुरु भएको छ। यहाँनिर तपाईँलाई म प्रोसिड गरेर देखाउन चाहन्छु। जस्ट मैले आई हेरबाईमा क्लिक गरेर अपडेट गरेर देखाउँछु। यहाँ अपडेट गरिसकेपछि अब मैले तपाईँलाई देखाउन चाहन्छु। यहाँनिर my transaction हिस्ट्रीमा म गएँ भने एनआइबिएल एसएफ भनेर मैले सर्च गर्छु। यहाँनिर हेर्न सक्नुहुन्छ अहिले रिसेन्टली 2026 2/22मा 460 किता अहिले भर्खरै यहाँनिर अपडेट भएर 2264 किता मेरो खातामा देखाइरहेको छ। तर पनि भन्ने हो भने अहिलेको अवस्थामा यहाँनिर जुन अहिले लिस्ट भएको छ हेर्न सक्नुहुन्छ, यो मैले 27/4/2025मा किनेको युनिट अहिले भर्खर 2026मा लिस्ट भएको छ। त्यसैले गर्दा अब नेक्स्ट मन्थसम्ममा यो सबै अपडेट आउँछ होला। मैले तपाईँलाई यसको वेबसाइटमा लगइन गरेर देखाउँछु। एनआइबिएल सहभागिता फन्ड अनलाइन सर्भिस, जस्ट यहाँनिर गएर एनआइबिएल सहभागिता फन्डमा मैले क्लिक गर्दा बित्तिकै यहाँनिर जस्ट मैले लगइनमा क्लिक गर्छु र मैले आफ्नो आइडी लगइन गर्छु। लगइन गर्दा बित्तिकै फ्रन्ट सेक्सनमा तपाईँले हेर्न सक्नुहुन्छ डिटेल रहेको छ, यसमा क्लिक गर्नु होला। यो साइडमा हेर्न सक्नुहुन्छ युनिट समरी, क्लिक गर्नु होला। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ टपमा देखाइरहेको छ पेन्डिङ युनिट 4347 देखाइरहेको छ। भनेपछि अझै पनि यति युनिट पेन्डिङमा छ र मेरो सेयरको जुन खाता छ त्यहाँनिर करेन्ट होल्डिङमा 2267 युनिट देखाइरहेको छ। भनेपछि अहिले रिसेन्टली भन्ने हो भने एनआइबिएल सहभागिता फन्ड अन्तर्गत तपाईँले पनि एसआइपी गर्नुभएको थियो भने लगभग एक वर्षबाट हामीले आफूले जति पनि युनिट बाई गरेका थियौँ त्यो लिस्ट भइरहेको थिएन। त्यस्तो अवस्थामा कतिपय साथीहरूले त यसमा एसआइपी गर्न नै छोडिदिनु भएको थियो। त्यही भएर तपाईँ आत्तिनु हुँदैन। अहिले रिसेन्टली पनि तपाईँले हेर्नुभयो भने करेन्ट होल्डिङ यहाँनिर मेरो सेयरमा ट्रान्सफर भएको डाटा यहाँ देखाइरहेको छ र साथसाथै तपाईँले पेन्डिङ युनिटमा गएर हेर्नुहुन्छ भने अझै पनि यति किता पेन्डिङ देखाइरहेको छ। तर अब आगामी समयमा यो सबै कुरा पनि म ढुक्क छु, डाइरेक्टली मेरो सेयरमा लिस्ट भइहाल्छ। त्यस्तो अवस्थामा तपाईँले सबै युनिट आफ्नो मेरो सेयरको एकाउन्टमा देख्न सक्नुहुन्छ। इभन तपाईँलाई देखाउन चाहन्छु, यहाँनिर गएर तपाईँले अहिले रिसेन्टली कति समयबाट एसआइपी पेमेन्ट गर्नुभएको छैन त्यो पनि चेकआउट गर्न सक्नुहुन्छ। यसको लागि एसआइपीमा जानु होला, एसआइपी पेमेन्टमा क्लिक गर्नु होला। जस्ट तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर इन्स्टलमेन्ट नम्बर मेरो देखाइरहेको छ। भनेपछि मैले यसभन्दा पहिले 14बाट इन्स्टलमेन्ट गरिसकेको रहेछु। एसआइपी एमाउन्ट पनि यहाँनिर देखाइरहेको छ, एक्सन डेट देखाइरहेको छ, 28 गतेसम्म मैले तिर्नुपर्ने हुन्छ। यहाँनिर -3 डे भनेपछि अहिले मैले तिरेँ भने 3 दिन पहिला नै एसआइपी युनिट मैले बाई गर्न सक्छु। यहाँनिर क्लिक गरेर अहिले रिसेन्टली भर्खरै हामीले I agree गराएर जस्ट यसको पेमेन्ट प्रोसेस कम्प्लिट गर्न सक्छौँ। तर मैले यही डेटमा कम्प्लिट गर्छु। तपाईँले पनि यस्तै तरिकाबाट अहिलेसम्म यदि एनआइबिएल सहभागिता फन्ड अन्तर्गतको एसआइपी गर्नुभएको थियो तर तपाईँले रेगुलर रूपमा एसआइपी पेमेन्ट गरिराख्नु भएको थिएन भने तपाईँले ढुक्क भएर पेमेन्ट गर्दा हुन्छ, किनभने अहिले रिसेन्टली यसका जति पनि किताहरू ट्रान्सफर भइरहेका थिएनन् अब मेरो सेयरमा ट्रान्सफर हुनेछन्। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि एनआइबिएल सहभागिता फन्ड अन्तर्गतको जति पनि किताहरू एसआइपी युनिट थिए त्यो हाम्रो मेरो सेयरमा लिस्ट भइरहेका थिएनन्, अब अपडेट भएर हाम्रो मेरो सेयरमा लिस्ट हुनेछन्। यसरी नै तपाईँको पनि एसआइपी युनिट लिस्ट भयो कि नै यो भिडियोको कमेन्ट सेक्सनमा मेन्सन गरिदिनु होला। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले पनि एनआइबिएल सहभागिता फन्ड अन्तर्गतको एसआइपीको युनिट कस्तो तरिकाबाट अहिले रिसेन्टली अपडेट भइरहेको छ सबै कुरा राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट हालिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनली जोडिन चाहनुहुन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। Thanks for watching this video.